नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज हामी वर्डमा नेपाली फोन्ट अर्थात् देवनागरी लिपिमा टाइप गर्दा तर्कुलेमा देखिने समस्या कसरी समाधान गर्न सकिन्छ भनेर चर्चा गर्नेछौँ। त्यसको लागि हामीले माइक्रोसफ्ट अफिस ओपन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले ओपन गरिराखेकी छु। हामीले माइक्रोसफ्ट अफिस अर्थात् वर्डमा नेपाली फोन्टमा केही लेख्न जाँदाखेरि अर्थात् हामीले नेपालीमा, जस्तै यहाँ मैले प्रीति फोन्ट राखेकी छु, हामीले प्रायः जसो प्रीति फोन्टमै टाइप गर्छौँ। यसमा हामीले केही लेख्न खोज्दाखेरि उकारलाई लेख्न खोज्दाखेरि उकारको रूपमा नगइकन यो माथि उद्धरण चिन्हमा परिणत हुन्छ, अर्थात् सिङ्गल इन्भर्टेड कमामा यो परिणत हुन्छ। यो समस्यालाई समाधान गर्नको लागि तपाईले सेटिङमा केही मिलाउनु पर्ने हुन्छ। जस्तै तपाई सुरुमा फाइल सेक्सनमा जानुपर्ने हुन्छ। यो मेरो अफिस 2016 भर्सन भएकोले यसमा फाइल भनेर देखाइएको छ। यदि तपाईको 2007 भर्सन रहेको छ भने तपाईको यो ठाउँमा होम सँगसँगै यो जुन फाइल अहिले देखिरहनु भएको छ त्यही ठाउँमा विन्डोको बटन देख्नुहुन्छ। तपाईले त्यो ठाउँमा क्लिक गर्नुभयो भने यहाँ अहिले जे अप्सन तपाईले देखिरहनु भएको छ त्यही अप्सन आउँछ। अब यो अप्सन आइसकेपछि तपाईले यतापट्टि अप्सनमा क्लिक गर्नुपर्नेछ। यो क्लिक गरेपछि हामीलाई एउटा ट्याब दिनेछ। यसमा हामीले वर्डसँग सम्बन्धित सबै खालको सेटिङहरू मिलाउन सक्छौँ। त्यसमध्ये तर्कुले मिलाउनको लागि हामीले यो प्रुफिङ भन्नेमा क्लिक गर्छौँ। त्यसपछि प्रुफिङबाट यहाँ जे देखाउँछ त्यसमा पनि अटो करेक्ट अप्सनमा क्लिक गर्छौँ। अनि यहाँ अटो करेक्ट अप्सनमा यो विभिन्न खालको कुराहरू दिइराखेको हुन्छ। यसमा तपाईले आफ्नो आवश्यकता अनुसार मिलाएर सबै सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसमध्येमा हामीले तर्कुले हटाउनको लागि यो auto format as you type भन्ने ट्याबमा क्लिक गर्नुपर्नेछ। यसमा पनि विभिन्न कुरामा टिक दिइराखेको छ। त्यसमध्ये यो straight quote with smart quote भनेको छ। यसमा तपाईले यो जुन टिक छ नि त्यो टिकलाई हटाइदिनु पर्नेछ। यो गर्यो भने तपाईको तर्कुलेको समस्या समाधान हुनेछ। जस्तै अघि तर्कुले लेख्दाखेरि सिङ्गल इन्भर्टेड कमामा परिणत भएको थियो भने अहिले तर्कुले लेख्न खोज्दाखेरि तर्कुले आउँछ। अब हामीले लेख्न सक्छौँ। अब यसमा कुनै पनि प्रब्लम हुँदैन। यसरी तपाईले तर्कुलेको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्।